सरकारले 15 दिनमा तपाईहरुलाई व्यवस्थापन गर्छु भनेको थियो। आज 100 दिन पुग्दा पनि सरकार निरै बनेको छ, सरकार लाचार बनेको छ। सरकारलाई फेरि पनि आज यो मण्डलमा आएर सरकारलाई भन्दैछु, सरकारलाई, सरकार कहाँ छौ तिमी, हामी यहाँ छौँ। सरकार हाम्रा घर खोइ, तिमी ऐस आराममा छौ, हामी अहिले सडकमा छौँ, हामी बासविहीन छौँ, हाम्रा बासहरू लुटेर लगेका छौँ, चोरेर लगेका छौँ, हनन गरेर लगेका छौँ, हामी सडकमा आइपुगेका छौँ। सरकार 100 दिन पुग्यो, 15 दिन भनेका थियौ, 100 दिन पुग्यो, तिमी कहाँ सुतेका छौ भनेर हामीले सरकार जगाउन हामी आएका छौँ। सांकेतिक रूपमा उपत्यका विशेष समितिको आयोजनामा आज जो भइरहेको छ यो निरन्तर हुनेछ। यो निरन्तर हुने कार्यक्रमले सरकारले एक दिन यो देशका नागरिक हो, हामी भारतबाट आएका होइनौँ, चाइनाबाट आएका होइनौँ, यही देशका नागरिक जसले पटक पटक भोट हालेको छ, जसले पटक पटक लाल पूर्जामा आफ्नो भोट साटेको छ, हाम्रो उठीबास भएको विरुद्धमा सरकारलाई हामी खबरदारी गर्ने अभियानलाई निरन्तरता दिन्छौँ र सरकारले एक दिन हामी बाध्य पार्छौँ, घुँडा टेकाउँछौँ। यो अभियान माइतीघर मण्डलाको मात्र होइन, 77 जिल्लाभरि फैलिनेछ र 77 जिल्लाभरि फैलिएको दिन सरकारले घुँडा टेकेर बाध्य भएर हामीले गल्ती गर्यौँ, क्षतिपूर्ति दिन्छौँ, पूर्जा दिन्छौँ भनेर क्षतिपूर्ति बोकेर, पूर्जा बोकेर हाम्रा घर घरमा, गाउँ गाउँमा हामीलाई खोज्दै आउनुपर्छ। हामी त्यो बाध्य बनाउँछौँ सरकारलाई। सरकारलाई भन्न चाहन्छु, सरकार हाम्रा सुकुम्बासी जनताहरूको बासविहीन गरेर तिमी ऐस आराम गरिरहेका छौ, तर एक दिन याद राख, विश्वका थुप्रै तानाशाहको अन्त्य जनताले गरेका छन्। 70 लाख जनता जागेको दिन तिमी जस्ता तानाशाहहरूको पनि अन्त्य हुन्छ। तिमी जस्ता तानाशाहहरू तल आउँछन् सुकुम्बासीहरूले। हामी त्यो अभियानमा छौँ, हामी सुतेका छैनौँ, हामी गलेका छैनौँ, हामी थाकेका छैनौँ। हामी यो अभियानलाई देशभरि फैलाउने तयारी गरिरहेका छौँ। यो अभियानले मुलुकभरि लाने तयारीमा छौँ हामी। त्यस कारणले सरकार चाहँदै होला, सरकार त केबाट आयो? विध्वंसको बिउबाट आएको सरकार थियो, अपराधको बिउबाट आएको सरकार थियो। तर हामी शान्ति चाहन्थ्यौँ। यहाँ यो देशका 70 लाख सुकुम्बासीहरू शान्ति चाहन्थे। त्यस कारणले हामीले सरकारले डोजर लिएर आउँदा पनि यो देशको कानुन मानेर बस्यौँ। हामीले भन्यौँ सरकारले डोजर लाए पनि पूर्जा दिन्छ भनेर आश गरेर बस्यौँ। तर सरकारले कायर सम्झेको होला, कायर सम्झिनु पर्दैन। 70 लाख सुकुम्बासीका 20 लाख युवा छन्, 40 लाख मतदाता संख्या छन्, तिनले चाहेको दिन तिम्रो अन्त्य हुन्छ। त्यस कारणले कायर होइन, हामी यो शक्ति हो। त्यस कारणले यो शक्तिलाई अब आकलन गर्ने काम नगर भनेर सरकार हामी भनिरहेका छौँ। त्यस कारणले संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले भनिरहेको छ, सरकार तिमी सुनिदेऊ, हेरिदेऊ, बुझिदेऊ। तिमीलाई थाहा छ गृहमन्त्रीको भागमा माछाको काँडा हुँदा 1.5 लाखसम्म जरिमाना तिरायौ, तर सुकुम्बासीलाई किरा परेको भात खुवायौ, कति जरिमाना तिर्यौ तिमीले? हामी सरकारले यो प्रश्न गर्न चाहन्छौँ, तिमीले कति जरिमाना तिर्यौ? सुकुम्बासी जनता थिएनन्। त्यसकारणले म सरकारले आह्वान गर्न चाहन्छु, सरकार अब तिमी सुनिदिनु पर्छ। तिमीले सुन्दैनौ भने यो माइतीघर मण्डलाको आन्दोलन सिंहदरबारतर्फ केन्द्रित नहोस्, बालुवाटारतर्फ केन्द्रित नहोस् भन्न चाहन्छौँ हामी। त्यो अवस्था नहोस् भन्न चाहन्छौँ हामी। सरकारलाई चाँडै हाम्रा मागहरू सुनिदिन आग्रह गर्न चाहँदै यो आजको 100 दिनको उपलक्ष्यमा भएको कार्यक्रमलाई सहभागी हुने सबैलाई धन्यवाद व्यक्त गर्न चाहँदै र उपत्यका विशेष समितिले आज यति छोटो समयमा, हिजोको 24 घन्टाको समयमा जो तयारी गरेर यति मान्छे जम्मा गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय बसोबास, जय परिवर्तन।